यस्तो मिलेको सागरको परिवार फेरि बिग्रने भयो। यो सलिना भन्ने केटीले सागरको जिन्दगीमा र कान्छीको जिन्दगीमा कहिले पनि खुसियाली छाउन दिने भएन। सागरलाई सानैदेखि मन पराउने बच्चैदेखिको साथी भएको हुनाले चाहिँ उसले अझै पनि मरिहत्ते गर्ने गर्छे। सागरलाई फसाउनको लागि, सागरसँग बिहे गर्नको लागि यो सलिना भन्ने केटीले कुनै पनि कसुर बाँकी राखिन। हेर्नुहोस् न, सागरको परिवार कति राम्रो छ, कति मिलेको परिवार छ, कति मिलेको जोडी छ, एक अर्काप्रति कति धेरै वफादार छन् दुवैजना श्रीमान श्रीमती। यस्तो मिलेको जोडीमा आँखा लगाउन आउने त्यो सलिना भन्ने केटी कुनै पनि हालतमा राम्रो होइन। उनीहरूको आफ्नै परिवार छ, आफ्नै दुईवटा छोरीहरू छन्, आफ्नै दुःख कष्ट सङ्घर्ष छ। बिचरा सागरको आँखामा हेर्नुहोस् न, कति धेरै पीडाहरू झल्किरहेको छ। सलिनाले सागरलाई दिनुसम्म दुःख दिइरहेकी छे, तनाव दिइरहेकी छे। बाटोमै छोपेर हात काटिदिने, मलाई नछोड, मलाई बिहे गर भन्ने जस्ता कुराहरू गर्छे। सागरलाई आफ्नै पीडा छ, आफ्नै सन्तान कसरी हुर्काउने, पढाउने, बढाउने, आफ्नो श्रीमतीलाई कसरी खुसी राख्ने भन्ने कुराले नै उनी एकदम धेरै चिन्तित छन्। कान्छी पनि सङ्घर्ष गर्दैछिन् आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि। उनी योभन्दा अघिल्लो पालि पनि आफ्नो श्रीमान मरेर सागरसँग बिहे गरेकी थिइन्। अघिल्लो श्रीमानको पनि एउटा छोरी छ र यता पनि उनको एउटा छोरी छिन्। उनलाई आफ्नै सासूबाट पनि घात भएको छ, आफ्नै मामा ससुराबाट पनि घात भएको छ। एकदम तनावमा छिन् कान्छी पनि। उहाँ हुनुहुन्छ कान्छी र सागरलाई माया गर्ने, सागरलाई जागिर दिने र आफ्नै घरमा कोठा दिएर राख्ने, आफ्नै स्टाफलाई पनि दाजुको जस्तो व्यवहार गर्ने, सागरलाई भाइ जस्तै गरेर राख्नु भएको छ। यो सलिना भने यो सागरसँग कसरी नजिक हुन सकिन्छ भनेर अनेक थरी बहाना बनाएर, अनेक थरी सोचेर यो सरकोमा आइपुगेकी छे। यो सर सागरको हाकिम हो भन्ने थाहा पाइसकेपछि चाहिँ सरको अगाडि विभिन्न बहाना बनाउँदै, विभिन्न दुःख देखाउँदै, मेरो कुनै पनि जागिर पेसा व्यवसाय छैन, मलाई जागिर खोजिदिनुहोस् भनेर चाहिँ उसले नाटक गरेकी छे। यति नाटक गरिसके पछाडि चाहिँ यो सरले जागिर खोजिदिन्छन्। सकेसम्म आफ्नै अफिसमा जागिर दिए भने सागरसँग नजिक हुन पाउला, सागरसँग एकदम हार गुहार गरौँला, सागरले बिहे गर्लान् भन्ने बहानाले चाहिँ यसले अनेक थरी नाटक रचेर मेरो कोही पनि छैन, मेरो परिवार कोही पनि छैन, सागरसँग मैले कुनै पनि स्वार्थ राखेकी छैन, मात्र मलाई अहिले जागिरको खाँचो छ, सागर मेरो साथी मात्र, अरू केही पनि होइन भनेर बहाना पारेकी छे। तर वास्तविकता अर्कै छ। बाटोमा हिँडिरहेका सागरलाई यसरी च्याप्प छोपेर म तिमी बिना मर्छु, मलाई तिमी छोडेर नजाऊ, तिमीसँगै बिहे गर्ने हो भनेर यसरी पासो थापेर बाध्यतामा पारेर अनेक गरेकी छे। तपाईँले फोटोमा देखेर पनि थाहा पाउन सक्नुहुन्छ। ऊ चाहिँ सरासर सरासर नै कान्छीको सौता हुने उसको योजना हो। सागरलाई उसले सोझो देखेर विवाहित पुरुष हो भन्ने थाहा पाउँदा पाउँदै पनि एउटा नारीलाई दुःख दिने मनसायले चाहिँ उसले सागरलाई यतिसम्म गरेकी हो। आफ्नै हात काटेर रगतै रगत भएर सागरको सेतो सर्टभरि लगाइदिएर उसले चाहिँ यस्तो आलाप विलाप दुःख कष्ट गरेकी छे। मलाई नछोड सागर, तिमी मात्र हौ मेरो, अरू कोही पनि होइन। जब विवाहित पुरुषलाई कुनै नारीले यसरी बाध्यतामा पार्छ, त्यो नारी कुनै पनि हिसाबले सही होइन। हेर्नुहोस् न, उनको छोरी छ, आफ्नो यति राम्रो मिलेको परिवार छ, यति राम्रो मिलेको जोडी छ। कान्छीले सागरलाई मृत्युको मुखबाट बचाएर लिएर आएकी हुन्। कान्छी साहसी हुँदिनथिन्, कान्छी एकदम हिम्मतिली हुँदिनथिन् भने सागर अहिले मरिसक्थे र कान्छी फेरि दोस्रो पटक विधवा हुनुपर्थ्यो र दुईटी छोरीको जिम्मेवारी एक्लै बोकेर बस्नु पर्थ्यो। तर कान्छीले सागरलाई मृत्युको मुखबाट बचाएर लिएर आइन्। उनले एकदम हिम्मत गरिन्, साहस गरिन्, शत्रुसँग लड्ने कोसिस गरिन्। एउटा महिला भएर, एउटा नारी भएर चाहिँ आफ्नो श्रीमानलाई यसरी बचाउनुपर्छ, जोगाउनुपर्छ, मृत्युको मुखबाट ल्याउनुपर्छ भनेर उनले धेरै सङ्घर्ष गरिन्। तर उनको सङ्घर्ष अझै पनि पुगिरहेको छैन। फेरि अर्को सङ्घर्ष, फेरि अर्को पीडा कान्छीलाई थपिँदैछ। अब यो दुष्ट सलिना नाम गरेकी केटीलाई यही सरको अफिसमा काम दिएपछि, खाना बनाउने खाजा बनाउने काम दिइसकेपछि चाहिँ सागरसँग यो पक्कै पनि नजिक हुन खोज्छे। अब जब कान्छीले यो कुरा थाहा पाउँछिन्, सलिना यो अफिसमा आएकी छे, सागरलाई खाना खाजा बनाएर दिने काम यसले गर्छे भनेर थाहा पाइसकेपछि कान्छीलाई कति पीडा होला। निकाल्नु पनि आफ्नो अफिस होइन, निकाल्न भएन। हेर्नुहोस् न कान्छीलाई अब कति गाह्रो हुन्छ होला। अब यो सलिनाको योजना चाहिँ बिस्तारै सफल हुने भयो भनेर कति खुसी भएकी छे। हेर्नुहोस् है, सरलाई नमस्कार भनेर हात जोडेर मेरो हार गुहार सुनिदिनु भएकोमा धन्यवाद, म भोलिदेखि नै आउँछु, कहाँ र कहिले आउने भनेर उसले चाहिँ सागरसँग नजिक हुन पाइन्छ, सागरलाई देख्न पाइन्छ, सागरलाई भेट्न पाइन्छ भनेर चाहिँ यति ठुलो नाटक गरेकी छे। जब कान्छीले यो कुरा थाहा पाउनेछिन् तब कान्छी छाँगोबाट खसे जस्तै हुनेछिन्। जो केटी उनलाई मनै पर्दैन, जो आफ्नो सौता बन्न हरदम प्रयास गरिरहेको छ, उसलाई नै फेरि आफ्नै बुढाको अफिसमा देख्दाखेरि उनलाई कति गाह्रो हुन्छ होला। कान्छीले सलिनालाई कति पनि मन पराउँदिनन्। मन पराउनु पनि किन, आफ्नो सौता बन्न आउने केटीलाई कसैले पनि मन पार्दैन। छोरी मान्छेले धेरै कुरा सहन सक्छिन्, तर आफ्नो श्रीमानलाई अरूले लिएको चाहिँ सहन सक्दिनन्। यो सरलाई पनि के थाहा बिचरा, वास्तविक कुरा यो सरलाई थाहा नै छैन। यो सर त कसैको दुःख देख्न नसक्ने मान्छे हो, त्यसैले उसले पनि दुःख देखाइसके पछाडि दुखीलाई सहयोग गर्नुपर्छ। आफूले गरेको सहयोगले उनीहरूको जिन्दगीमा खुसीको बहार छाउँछ भने किन कमी राख्ने भन्ने तरिकाले चाहिँ उनी एकदमै सकारात्मक भएर उसको कुरालाई राम्रो रूपमा बुझेर चाहिँ जागिर दिने निर्णय गरेका हुन्। उनलाई वास्तविक कुरा त थाहै छैन, सागरसँग यो केटी नजिक हुनलाई आएकी हो, सागरलाई फसाउन आएकी हो भनेर। अब फेरि एकपटक सागरको जीवनमा, सागरको परिवारको जीवनमा, कान्छीको जीवनमा ठुलो पीडा पर्नेछ। कान्छीले फेरि चोटै चोट सहन पर्नेछ। पक्कै पनि सलिना सागरको अफिसमा आइसकेपछि सागरलाई सुख शान्ति दिने छैन, सागरसँग नजिक हुन खोज्नेछ, सागरलाई हरदम सताइरहनेछ र कान्छीले त्यो पीडा कसरी सहलिन्? यदि सागरसँग त्यो सलिना बिहे गरेर आई भने कान्छीले सौता सहन कति गाह्रो पर्छ होला। हेर्नुहोस् त, आफ्नो छोरीहरू छँदैछन्, आफ्नो यस्तो छँदा खाँदाको यति राम्रो परिवारलाई बिगार्न खोज्ने एउटा नारी, माथि आउन खोज्ने नारी, नारीलाई पीडा दिन खोज्ने नारी, तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस् त, कान्छीको जीवनमा तपाईँहरूले सोच्नुहोस् कि अब फेरि ठुलो पीडा आउँछ। सागरले पनि सके जति आफूले आफूलाई कन्ट्रोल गरेर त्यो सलिनासँग नजिक हुँदैनन्, कान्छीलाई धेरै माया गर्छन्, तर पनि समय हो, भोलि जे पनि हुनसक्छ। सागरले पनि सलिनाको सबै कुरा पत्याएर फेरि अर्की श्रीमतीको रूपमा घरमा भित्र्याउने हुन् कि भन्ने डरले चाहिँ एकदम अप्ठ्यारो परिरहेको अवस्था छ। कान्छीलाई कति गाह्रो हुने होला। हेर्नुहोस् है, तपाईँहरूलाई के लाग्छ, सागरले के गर्लान् त? आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।